पनि हामीलाई चाहिँ काम पर्यो कि एकदमै बबाल अल्छी लाग्दो काम। त्यो काम के भन्दा चाहिँ बाख्रा गोठालो के फेरि।
कोई बात नहीं।
म र ऊ भाइ दुईजना मिलेर चाहिँ गोठाल जान भनेको। ए पुरै सुति गयो के ऊ त, सुति गएछ यार। उठाएर चाहिँ जानुपर्छ गोठाल। अहिले पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ क्या। खोलिदिएको निस्किन्छ। ल यो ल यो चलिदिएको ल। त्यो चाहिँ बाख्रा होइन नि, फेरि कुकुर हो त्यो। So hello everyone, welcome back to my channel. सबजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। अनि सबजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ र म पनि एकदमै सन्चै छु। आज पनि हामीले चाहिँ न्यू भ्लग लिएर उपस्थित भइसकेको छौँ। खासै राम्रो भ्लगहरू ल्याउन त सकिरहेको छैनौँ, त्यही पनि हल्का बनाइदिउँ न त भनेर एउटा काम पर्ने बित्तिकै हामी चाहिँ भ्लग लिएर आइहाल्छौँ के। आज पनि घरबाटै भ्लग चाहिँ स्टार्ट हानेको हामीले, किनकि घरदेखि काम पऱ्यो नि त आज चाहिँ। त्यही भएर अहिले म घरमा एक्लै हो भन्दा पनि भाइसँग छौँ। हाम्रो मम्मीहरू चाहिँ खेतालो जानुभएको छ। आज पनि हामीलाई चाहिँ काम पऱ्यो कि एकदमै बबाल अल्छी लाग्दो काम। त्यो काम के भन्दा चाहिँ बाख्रा गोठालो के फेरि।
कोई बात नहीं।
नेक्स्ट गोठालो भनौँ न, त्यो गोठालो जाने बेला भयो कि पुरै पानी पनि पर्ला पर्ला जस्तो छ कि। अनि घरबाटै भ्लग स्टार्ट हानिदिएको। म र ऊ भाइ दुईजना मिलेर चाहिँ गोठाल जान भनेको, तर भाइ चाहिँ कता गयो, भित्र होला बसिरहेछ। अब चाहिँ उठाएर हामी चाहिँ गोठाल चलिदिन्छौँ भनेको। ए पुरै सुति गयो के ऊ त, सुति गएछ यार। उठाएर चाहिँ जानुपर्छ गोठाल। ओए जाम गोठाल, ल ल है म त गएको, ल ओए जाम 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 जाम, ल दुई बज्न लाग्यो। सुति गयो के, उठेकै छैन। ओए जाम, उइ गोठाल नजाने हँ, जाम, ओइ खाँचिन न गोठालो। ल फोन चाहिँ पुरै चार्ज भइरहेछ यसको, कति पर्सेन्ट भयो हेरिदिउँ है त। 4% रहेछ कि। अनि अब चाहिँ उठाएर जाम भनेको गोठाल उठ्नै भनेको छैन। उठ उठ जाम है, हामी दुईवटा गोठाल जाम भनेर आज चाहिँ उसलाई नि बोलाएको के साथी भनेर, तर उठेकै छैन। ओए ल उठ जाम, ल है गएको म त। दैलोहरू चाबी लाउनुपर्छ। कसले सुत्नु लगायो त? उठ खाँचिन नाम पाएन। 1 बजे ए 2 बज्न लाग्यो, उठ्यौँ। अब चाहिँ हामी चलिदिएको। यहाँ ढोका लाउनु पर्छ नि त, नत्र अँधेरो भइगयो होला। जाउँ ल, पानी पनि पर्न आँटेको छ। छाता साताहरू कता, यो पनि जाँदैन होला गोठाल। हाम्रो घरको अवस्थाहरू यस्तै छ। यहाँ रहेछ छाता, यो बोक्नुपर्छ नि त। पुरै पानी पर्न लागेको छ कि, त्यही भएर छाता साताहरू बोक्नुपर्छ। अब ढोका ड्याममै हानिदिउँ होइन, अनि पछि चाहिँ चलिदिउँ भनेको। म्याम पाका छेकिदिउँ होइन। चाबी चाहिँ कहाँ हौ?
लक त हाल्नुपर्छ कि, नत्र हल्का चाहिँ चोरी हुन सक्छ घरमा। यसमा पनि हालेको छैन कि। यो किचन हो। लगाएर त्यो चाबी बोकेर ल्याऊ ल। म चाहिँ छाता बोकेर हिँडेको। अहिले पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ क्या, त्यही भएर आफ्नो सुरक्षा आफै गर्नुपर्छ भनेर छाता, यो छातासँग भएपछि चाहिँ कस्तो ठुलो पानी परे पनि नो टेन्सन होइन, फेरि छाता उडेर बसिन्छ। घरको कामहरू सबै सकेको क्या अब बिहानको चाहिँ। अनि दिउँसोको काम भनेको त्यही बाख्राहरूलाई चराउने हो। त्यसपछि अहिले रात पर्छ होला, फेरि बाख्रा थुनेपछि चाहिँ फेरि हल्का काम परिदिन्छ कि घरमा। फेरि त्यो कुखुरा सुँगुर सबलाई हेर्नुपर्छ कि, चारोको व्यवस्था गरिदिनुपर्छ। त्यही भएर त्यो चाहिँ आएकै छैन कि, उफ माथि नै बसिरहेछ। म चाहिँ बाख्रा खोल्न भनेर आइसकेँ, अबेला भइसक्यो नि त। अहिले बाख्राको भुँडी अघाएन भने फेरि हामीलाई नै घाटा पर्ने हो। हाम्रो बाख्राहरू चाहिँ कस्तो छ हेरिदिउँ ल। यस्तो छ दुईवटा, यिनीहरूलाई चराउनु पर्ने कि। खोलिदिन्छु अब। बाख्रा खोलिदिएको होइन, चराउनु जानुपर्छ। कहाँ अड्केको ढोका खोल्नै मान्दैन त हौ। मैले चाहिँ खोलिदिएको, निस्किन्छ ल। यो ल ल्या, त्यसको चाहिँ पुरै खुट्टा अड्केर हिँड्नै सकिरहेको छैन कि। ए यार, कहाँ अड्कायो कि यसको खुट्टा चाहिँ निकालिदिएको गयो यार सबै। म चाहिँ यहीँ बच्चा जस्तो हिँडिरहेको छु। आयो तलतिर लगाए यो नि पाउचीको ऊ तलतिर लानुपर्छ कि, उतातिर उता पाखातिर लगौँ भने अहिले पानी परेर ढुङ्गो झर्छ, फेरि एउटा ढुङ्गोले किचायो भने खोप्रै ल ल ल चल्दिएको ल। त्यो चाहिँ बाख्रा होइन नि, फेरि कुकुर हो त्यो लाउरे। हमारा का दोस्ती। इतना बाख्रा है हमारा का पास। अल्छी मानिरहेछ यार यिनीहरू पनि हामी जस्तै पानी परेपछि। ल एक खोराले ल यिनीहरू त लाँदैन ल पाथर यो जान्छ। ल ल बाख्रा साख्रा खोलियो। ओइ यता पछाडि भाइ पनि उठ्यो, बल्ल बल्ल उठाएर। त्यो चाबी हराइस् भने फेरि घरहरू डामडिम छेकी जान्छ। राम्रोसँग बोक है, त्यो उमा सिक्रीमा झुन्ड्याएर। ल ल ल झोल चल्दैन। गोठालो चलिदिएको ल, रमाइलो पनि हुन्छ पानी परेन भने चाहिँ। गइरहेछ क्या हाम्रो के भन्छ, हामी हाम्रो मालिकहरू यिनीहरूको नोकर गर्नुपर्ने रे हामी चाहिँ। अचम्म छ यार, वस्तुले नोकर बनाएपछि के गर्नु, गाह्रो छ जिन्दगानी। यस्तै चलिरहेको छ गाउँघरतिरको रियल लाइफ है।
My real life यस्तो छ क्या जिन्दगी। गर्व लागिरहेछ कि यो चाहिँ बच्चैदेखि चलिआएको नि त। छिर्न ना ना। गोठालो जाँदा लागेको माया
राजा जी अपनी
भने जस्तो गीत गाउँदै गोठालो गर्नु परेको छ। गोठालो गर्दै गीत गाउँदै भ्लगहरू बनाउँदै रमाइलो छ जिन्दगानी। ल अब जुकाहरूले खाएर ध्वस्तै गरिदिन्छ हामीलाई। अहिलेसम्ममा 3-4 माना रगत होला हाम्रो शरीरमा, अहिले 2-3 माना खाइदिन्छ। युनपिना ना ना युनपिना ना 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 युनपिना ना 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 युनपिना ना साइको यो ना ना युनपिना ना। यति छ के, यति बाख्राहरूले हामीलाई पुरै ल्याङ ल्याङ हानिरहेछ रे। यो चाहिँ निन्द्राले पुरै मातिरहेछ। त्यस्तै हो, एकचोटि सुति गएपछि चाहिँ छिट्टो उठ्न खोज्यो भने चाहिँ पुरै बौला जस्तो भइन्छ कि, त्यो मलाई पनि थाहा छ। त्यही भएर मैले दिउँसो सुत्नै छोडेको, गाह्रो हुन्छ कि उठ्न चाहिँ। हाम्रो कोडो पनि हरियो हरियो हुन लाग्यो, बाख्राहरूले झन् यामा कुरीहरू हरियो हरियो भएको छ। अनि उता माथि चाहिँ सकेकै छैन कि, आधी उडी बाँकी नै छ। अनि यता चाहिँ पुरै हरियो भइसक्यो कि जागेर। मासतिर चाहिँ रोपेकै छैन, के हो के हो। पानी त पर्न थाल्यो कि सिमसिम सिमसिम। अब चाहिँ बाख्रा चराउनु पर्छ कि, यही यसमै चराऊँ भनेको, खै के हुन्छ यार, कहाँ कहाँ पुग्ने होला बाख्राहरू। बाख्रा के भन्छ पशु त हो, जति राम्रो गरे पनि नहुने, जस्तो घाँसमा हाले पनि ऊ भाउ खोजी नै हाल्छ कि यिनीहरूले चाहिँ। अनि यता चढ्यो भने चाहिँ बबालै हुन्छ कि, अब यहाँदेखि चढ्न थालेको तल नै झरिदिन्छ होला भनेर डर लागिरहेछ। त्यो अम्बकको बोट हो कि, खाम भनेको त पाकेकै छैन होला, यो चाहिँ खानुपर्छ होला। यसले चाहिँ टिप्नु भनेर भनिरहेछ। मलाई चाहिँ झोर गाडीमा जानै अल्छी लाग्छ क्या यार। अनि यस्तो बाटोमा जानुपर्छ यी राम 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 राम, एउटै मान्छे हिँडेको छैन। फर्स्टचोटि हिँड्यो भने चाहिँ पुरै भिजी गइन्छ क्या, आछु आछु हुन्छ। ए त कहाँ हिँडेको, यसलाई अम्बक लिनु पठ न, लौ रे अम्बक लिनु जा। हाम्रो यस्तो छ क्या बाख्राहरू, त्यहाँ तल पुगिसक्यो नि त, यहाँदेखि हालिदिएको चढ्दै चढ्दैन। अनि लास्टै टेन्सन हुन्छ कि, ल्याङ हान्छ बाख्राहरूले चाहिँ, त्यही भएर दुःख दिन्छ कि अहिले। जति नै भोक लागे पनि बाख्रा के भन्छ दगुरी नै हाल्छ, जति राम्रो गर्दा पनि हुँदैन कि। त्यही भएर अब चराइदिउँ होइन, यता कस्तो चर्छ बाख्राहरू चाहिँ त्यो थाहा भएन। र आजको हाम्रो सर्ट भ्लग भयो क्या, सर्ट भ्लग छोटो होइन, खासै राम्रो भएन जस्तो लाग्यो, त्यही पनि राम्रो मानेर हेरिदिनु होला है। यस्तै भ्लगहरू हामी लिएर आइरहेको छौँ। आजको हाम्रो मौसम चाहिँ बबालै छैन क्या, बर्खै हो क्या, अहिले भदौमा पनि बर्खा लागेपछि यो कहिले चाहिँ हिउँदो लाग्ने हो, अचम्म लागिरहेछ। ल गाइज, आजको हाम्रो भ्लग यहीँ अन्त्य हानिदिउँ। नेक्स्ट भ्लगमा भेटौँ ल। गोठालो भ्लग भयो, त्यही भएर आज छुट्यौँ। बाख्राहरूले पनि दुःख दिन्छ हामीलाई, त्यही भएर यो भिडियोलाई यहाँ अन्त्य गरेर अर्को भिडियोमा भेट्ने नै छौँ भन्दै बिदा भएँ है त guys. Bye bye, take care.